यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अदालतमा 30 लाख, सम्पत्ति शुद्धिकरणमा 15 लाख धरौटे अनि अख्तियारमा साधारण तारिकपछि घर फर्किए पूर्व गृहमन्त्री बालकृष्ण खाँड। अदालतले धरोटीमा छाड्न आदेश दिएको भोलिपल्टै बालकृष्ण खाँड घर प्रस्थान। सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउने काठमाडौँ महानगरपालिकाको निर्णय कार्यान्वयन नगर्न अदालतको निर्देशन। बालेन्द्र शाह कहाँ चुके? जनताप्रति जिम्मेवार बन्न कार्यकर्तालाई पूर्णबहादुर खड्काको निर्देशन। अन्तिम अवसर पनि यसरी गुमाउँदैछन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सल्लाहको रोग ढालेर पहिचानवादीको माग पूरा हुँदैन, एमाले अध्यक्ष केपी शर्मा ओलीको व्यङ्ग्य। प्रस्तावित न्यायाधीशलाई प्रश्न गरेर भाग्दै सांसद, लेखकलाई पार्टी र समितिमा कोरम। राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन आयोगमा 12वटा राजनीतिक दलले गराए दल दर्ता। सर्वोच्चमा प्रस्तावित न्यायाधीश अब्दुल अजिज मुसलमानको रोचक सुनाइ। सरकारी जागिर छाडेर पैसा कमाउन कोरियातिर लाग्न थाले नेपाली युवा। नेपालमा भ्रष्टाचार बढेको देखेर विदेशी अचम्मित छन्, राजशेखर कोइरालाको भनाई। मन्त्रीहरूको कार्यक्षमतामा राम्रो छैन भन्ने गुनासा आएका छन्, समीक्षा गर्नुपर्छ, प्रवक्ता अग्निप्रसाद सापकोटा। अख्तियारले साधारण तारिकमा छाड्यो खाँडलाई। गठबन्धन सरकारको विरोध हुने डरले काङ्ग्रेसले सार्यो महासमितिको बैठक। पाइलटहरू आफै झगडा गर्न थालेपछि प्राधिकरणले गर्यो पोखरा प्याराग्लाइडिङ बन्द। काङ्ग्रेस मकवानपुरको सम्मेलन पुस 3 गते 2000 प्रतिनिधि सहभागी हुने। र उत्तेजनाबाट होइन, शान्तिपूर्ण मार्गबाट समस्याको निकास खोज्नुपर्ने केपी शर्मा ओलीको भनाई। ठाकुरलाई महत्वको अपिल, महन्त ठाकुरलाई महत्वको अपिल। मधेसीमाथि षड्यन्त्र हुन थाल्यो, सरकार छोडेर आन्दोलनमा उत्रौं। अब हेर्नुस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्तारूढ लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले पार्टीका नेता कार्यकर्ताहरूमाथि षड्यन्त्र हुन थालेको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता गरी आन्दोलनमा उत्रन अध्यक्ष महन्त ठाकुरको ध्यान आकर्षण गराएका छन्। महतोले जिल्ला अदालतले सशस्त्र प्रहरीका असै थमन विकको हत्या मुद्दामा नेकपा एमालेका प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई सफाई र लोसपाका प्रदेश सांसद अभिराम शर्मालाई जन्मकैदको फैसला सुनाएको घटनाप्रति लक्षित गर्दै महतोले त्यस विरुद्ध उत्रिन अपिल गरेका हुन्। लोकतान्त्रिक समाजवादी पार्टीले तत्काल सरकारलाई दिएको समर्थन फिर्ता गरी सङ्घर्षको कार्यक्रम घोषणा गरी नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्दछ, महतोले विज्ञप्तिमा जारी गर्दै भनेका छन्। सोही अनुरूप मैले हाम्रा पार्टी अध्यक्ष महन्त ठाकुरलाई आफ्नो नेता कार्यकर्ता विरुद्ध भइरहेको षड्यन्त्रको पर्दाफास गरी निर्भयताका साथ आन्दोलनमा उत्रिन तथा खुट्टा नकमाउन हिम्मत देखाउन आग्रह गरिसकेको छु। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आह्वानमा भएको मधेस आन्दोलनको समयमा भएको विभिन्न घटना, दुर्घटना र सोही बहानामा पूर्वग्रही ढङ्गबाट आन्दोलनका अगुवा लक्षित गरी मुद्दादार भएको र अदालतले गरेको फैसला दुर्भाग्यपूर्ण रहेको उनको ठहर छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उत्तेजनाबाट नभई शान्तिपूर्ण मार्गबाट समस्याको समाधान खोजिनुपर्ने बताएका छन्। मध्य पहाडी लोकमार्ग केन्द्रीय सङ्कल्प यात्राका क्रममा गिरी जिल्ला तेह्रथुम पुगेका उनले पहिचानको नाममा भइरहेका गतिविधिप्रति लक्षित गर्दै विरोध प्रदर्शन, हिंसात्मक गतिविधि र मुठभेडबाट समस्याको निकास ननिक्लने उल्लेख गरेका छन्। नेकपा एमाले तेह्रथुमले हिजो शुक्रबार आयोजना गरेको उक्त कार्यक्रममा केपी शर्मा ओलीले सल्लाहका रोक ढालेर समस्याका समाधान नहुने भन्दै शान्तिपूर्ण व्यवहार प्रस्तुत गर्नुपर्नेमा जोड दिएका छन्। बाटाका ढुङ्गामुढा व्यवधानले समस्याको समाधान हुँदैन। सल्लाहका रूख ढालेर र नचाहिने कुरा गरेर समस्याको निकास निक्लँदैन। संकल्प यात्रा कसैको विरोधका लागि नभएर समग्र देश र जनताको लागि रहेको भन्दै उनले समृद्ध नेपाल सुखी नेपालको गन्तव्य सबैको हितमा रहेको दावी गरेका छन्। उनले विरोध गर्नेहरूकै हितको लागि संकल्प यात्रा तय गरिएको बताए। जेलनेल बलिदानी दुःख कष्ट सहेको हाम्रो नीति होइन, उनले भने, सबैका लागि हो र विरोध गर्नका लागि पनि हो। उत्तेजना छोडेर शान्तिपूर्ण ढङ्गले समस्याको निकास तथा समाधान खोजिनुपर्ने अहिलेको दायित्व हो। त्यसकारण ढुङ्गा मुढा हानेर कसैलाई केही फाइदा नहुने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँड थुनामुक्त भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका खाँड 7 महिनापछि जिल्ला अदालत काठमाडौँमा 30 लाख र सम्पत्ति शुद्धिकरण विभागमा 15 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका हुन्। जिल्ला अदालत काठमाडौँको आदेशले थुनामा रहेका खाँडलाई उच्च अदालत पाटनले 30 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। धरोटी बुझाउन जिल्ला अदालत पुगेका खानलाई सम्पत्ति शुद्धिकरण र अख्तियारमा पनि पेश गरिएको थियो। सम्पत्ति शुद्धिकरणले 15 लाख धरोटी माग गर्यो भने अख्तियारले सादा हनर तारिकमा उपस्थित हुन भनेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान भन्दै करोडौं ठगी प्रकरणमा खानलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। जिल्ला अदालतको आदेश विरुद्ध पुनरावलोकन निवेदन लिएर गएकाहरूमध्ये उच्चले खाँडसहित 11 जनालाई थुनामुक्त गर्ने आदेश दिएको छ भने 9 जनालाई थुनामै पठाएको छ। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कसैको स्वार्थका लागि नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन नहुने बताएका छन्। वर्तमान पुँजी बजारको अवस्थाबारे अध्ययन गरेर मात्रै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने सरकारको निष्कर्ष रहेको समेत बताए। उनले संसदीय समितिको निर्देशनको आडमा दबावमा परेर केही समूहलाई पोस्न धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन नहुने बताएका छन्। महामन्त्री थापाले सरकारले केही समूहलाई पोस्ने गरी नयाँ स्टक एक्सचेन्जको लाइसेन्सको अनुमति दिने तयारी गरेको दावी गरेका छन्। उनले कुनै एक समूहको स्वार्थ र फाइदाका लागि दबाव सिर्जना गरेर नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने तयारी सरकारले तत्काल बन्द गर्न आवश्यक रहेको उनको भनाइ छ। उनले कुनै अध्ययन बिना कुनै एउटा समूहको फाइदालाई नयाँ स्टक एक्सचेन्ज दिँदा कुशासनको अर्को प्रकरण सुरु हुने तर्क गरेका छन्। महामन्त्री थापाले मुलुक एकपछि अर्को कुशासनबाट थला परेको भन्दै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स अध्ययन नगरी जबरजस्ती दिने काम भयो भने अर्को दुर्भाग्य हुने चेतावनी समेत दिएका छन्। उनले सरकारबाट भाषण सुशासनको र निर्णय कुशासनको गर्ने काम हुन नहुने बताए। उनले नयाँ स्टक एक्सचेन्जको विषयमा समयमै प्रधानमन्त्रीलाई सचेत गराएको भन्दै गराउँदा गराउँदै अनुमति दिए कुशासनको अर्को धब्बा लाग्ने दावी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसले पार्टीको नीति कार्यक्रम विचार र कार्यदिशामाथि वैचारिक विमर्श गर्न बोलाएको महासमिति बैठक तेस्रो पटक सारेको छ। सरकारले राष्ट्रिय सभा सदस्य निर्वाचनको मिति तोकेपछि निर्वाचन अघि महासमिति भेला गर्दा त्यहाँ हुने छलफल र निर्णयले गठबन्धन भड्किने र निर्वाचनलाई असर पुग्ने भन्दै काङ्ग्रेसले महासमिति बैठक 2 महिना पर धकेलेको हो। सानेपा स्थित मुख्यालयमा शुक्रबार बसेको कार्य सम्पादन समितिको बैठकले महासमिति भेला आगामी फागुन 7 गतेदेखि 10 गतेसम्म गोदावरीमा गर्ने निर्णय गरेको हो। यसअघि पुस 16 गतेदेखि 19मा महासमिति भेला गर्ने तयारी रहेको थियो। सभापति शेरबहादुर देउवाले 2 साता अघि पदाधिकारी बैठकमै पुसको ठण्डीमा महासमिति बैठक गर्न नसकिने भन्दै सारेको बताइएको छ। तर त्यो बेला महामन्त्री थापा सहित पदाधिकारीले विगतमा महाधिवेशन नै पुसमा भएको भन्दै त्यही कारणले मात्रै बैठक सार्न नमिल्ने अडान लिएका थिए। तर राष्ट्रिय सभा सदस्य निर्वाचनको मिति तय भएपछि नेताहरूले गठबन्धन दललाई काबुमा राख्न सर्वसम्मत महासमिति भेला गर्न सार्ने निर्णय गरेका छन्। महामन्त्री गगन थापाले बैठकले सर्वसम्मत रूपमा महासमिति भेला 2 महिना पर धकेल्ने निर्णय गरेको बताएका छन्। शुक्रबारको बैठकमा सभापति देउवाले स्थिति बिग्रन नदिन संयमता अपनाउनु पर्ने बताएपछि महामन्त्री थापाले महासमिति बैठक सार्ने प्रस्ताव पेश गरेका हुन्। दर्शक महानुभाव, त्यसैगरी पेट्रोलियम पदार्थको मूल्य घटेको छ। नेपाल आयल निगमले हिजो शुक्रबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोल प्रति लिटर 3 रुपियाँ र डिजल मट्टीतेल प्रति लिटर 3-3 रुपियाँले घटाउने निर्णय गरेको जानकारी दिएको छ। नयाँ मूल्यसूची अनुसार अब उपत्यकामा पेट्रोल प्रति लिटर 167 र डिजल मट्टीतेल प्रति लिटर 157 रुपियाँ पर्नेछ।